प्रचण्ड जनादेशको भारि र रास्वपाको एतिहासिक अग्नि परिक्षा। नेपालको संसदीय इतिहासमा यति बेला एउटा यस्तो अध्याय लेखिँदैछ जसले कि त देशलाई समृद्धिको नयाँ उचाइमा पुर्याउनेछ कि त जनताको अन्तिम आशालाई पनि निराशाको खाडलमा जाकिदिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झन्डै 2/3 बहुमतको नजिक पुगेर सत्ताको बागडोर सम्हाल्दै गर्दा यसको काँधमा इतिहासकै सबैभन्दा गह्रौँ जिम्मेवारी आएको छ। संस्कृतमा एउटा प्रसिद्ध श्लोक छ, यद यद आचरति श्रेष्ठस्तत् देवतरो जनः स यत् प्रमाणम कुरुते लोकस्त धनुर्वर्तते। अर्थात् श्रेष्ठ पुरुष वा नेतृत्वले जस्तो आचरण गर्छ सर्वसाधारणले त्यसैको अनुसरण गर्छन्। उसले जेलाई प्रमाण मान्छ संसारले त्यसैलाई पछ्याउँछ। अहिले रास्वपाका नेताहरू नै ती श्रेष्ठ पुरुषको भूमिकामा छन्, तर सत्ताको साँगुरोमा पुग्दै गर्दा उनीहरूमा देखिएको अलमल र केही हदसम्मको दम्बले सुरुवातमा नै जनतामा संशय पैदा गरेको छ। विकासको विश्व मोडल र नेपालको बाटो रास्वपाले केवल भाषणमा होइन, विश्वका सफल अभ्यासहरूबाट सिक्नुपर्ने बेला आएको छ। सिङ्गापुरको मोडल ली क्वान युले जसरी जति धर्मभन्दा माथि उठेर क्षमतालाई प्राथमिकता दिए, रास्वपाले पनि मन्त्रालयहरूमा आफ्ना कार्यकर्ताभन्दा विज्ञहरूलाई स्थान दिनुपर्छ। रुवान्डाको पुनरुत्थान यानि कि गृह युद्धपछिको पल कानमेघले जसरी अनुशासन र प्रविधिको प्रयोगबाट देश बदले, नेपालमा पनि डिजिटल सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता अनिवार्य गर्दै रास्वपाले अगाडि बढ्नुपर्छ। स्क्यान्डिनेभियन मुलुकको सामाजिक सुरक्षा यानि कि शिक्षा र स्वास्थ्यलाई व्यापार होइन, राज्यको पूर्ण दायित्व बनाएर अगाडि बढिनुपर्छ। छिमेकी सम्बन्ध र सन्तुलित परराष्ट्र नीति नेपालको अवस्थित दुई विशाल ढुङ्गाबीचको तरुल जस्तै हो। पृथ्वीनारायण शाहको यो दिव्योपदेश आज पनि उत्तिकै सान्दर्भिक छ। रास्वपाले पपुलिजम यानि कि लोकप्रियतावादको नाममा छिमेकीसँगको सम्बन्ध बिगार्न हुँदैन। चीन र भारतसँगको सम्बन्ध, भारतसँगको खुला सिमाना र सांस्कृतिक रोटीबेटीको सम्बन्ध अनि चीनसँगको आर्थिक र कनेक्टिभिटीको साझेदारीलाई सन्तुलनमा राख्नुपर्छ। कुनै एकतर्फ ढल्किनु कूटनीतिक आत्महत्या हुनेछ। सन्धि र सम्झौताको पुनरावलोकन गर्ने भने पनि सन् 1950 को सन्धि होस् वा सिमानाका विवाद, आवेगमा आएर होइन, प्रमाण र कूटनैतिक टेबलमा बसेर संवाद गर्नुपर्छ। राष्ट्रिय हितलाई केन्द्रमा राखेर गरिने सन्धिहरू मात्र दीर्घकालीन हुन्छ। असंलग्नता, नेपालले कुनै पनि सैन्य गठबन्धन वा शक्ति राष्ट्रको मोहरा बन्नु हुँदैन। नेतृत्वको अहङ्कार र जनमतको अपमान रास्वपाले गर्नु भएन। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहको नाम लिँदा हिचकिचाउनु वा रवि लामिछानेले जनताको प्रश्नहरूलाई व्यवस्था गर्नु लोकतन्त्रको लागि शुभ सङ्केत पनि होइन। विद्या ददाति विनयम विनयाद यति पात्रताम, अर्थात् विद्या वा शक्तिले विनय विनम्रता दिनुपर्छ। विनम्रताले नै मानिसलाई योग्य बनाउँछ। तर चुनावपछिको परिणाम यता आएका केही भनाइहरूले यो गतिलो सङ्केत भने दिइरहेको छैन। त्यसैले अब असल प्रतिपक्षको रूपमा हामीले प्रश्न उठाउनु यदा कदा पनि समस्या हुँदैन, यो हाम्रो धर्म नै हुन्छ। यदि शक्ति पाएपछि नेताहरूमा म नै सर्वेसर्वा हुँ भन्ने अहङ्कार पलाउँछ भने त्यो पतनको सुरुवात हो। अर्थ मन्त्रालयका सचिवलाई फोन गरेर मैले नभनेसम्म केही नगर्नु भन्नु संस्थागत प्रणालीलाई ध्वस्त नै पार्छ। व्यक्ति आउँछन् जान्छन्, तर संस्था यानि कि सिस्टम सधैँ बलियो हुनुपर्छ। प्रतिपक्षको सम्मान र सहकार्य संसदमा प्रचण्ड, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ र पुराना दलका अनुभवी नेताहरू प्रतिपक्षमा हुनु रास्वपाका लागि चुनौती र अवसर दुवै हो। हर्क साम्पाङको श्रम संस्कृति र ज्ञानेन्द्र शाहीको भ्रष्टाचार विरोधी स्वरलाई दबाउने होइन, सुन्ने धैर्यता पनि अब बन्ने सरकारमा हुनुपर्छ। प्रतिपक्ष नै छैन भनेर 2/3 पाउन लाग्यौँ भनेर दम्ब बढ्नु हुँदैन। बलियो प्रतिपक्ष बिनाको सरकार छिट्टै निरङ्कुश बन्छ भने चाहिँ हामी सबै जनता नै तपाईँहरूको अब प्रतिपक्ष हौँ। राम्रो गर्दाखेरि वा वा भन्ने र नराम्रो गर्दाखेरि फेरि हामीले देखाइदिने नै छौँ 14 महिनापछि स्थानीय चुनावमा। अबको कार्यदिशा के त, के हुनुपर्छ? अब रास्वपाले गफ भन्दा काम यानि कि डेलिभरेबल्समा ध्यान दिनुपर्छ। शिक्षा र स्वास्थ्यमा राष्ट्रियकरण, आधारभूत सेवाहरूमा राज्यको पूर्ण नियन्त्रण र गुणस्तरको सुनिश्चितता, उद्यमशीलता र रोजगारी, विदेश पलायन रोक्न स्वदेशमै उत्पादनमुखी अर्थतन्त्रको विकास, कानुनी राज्य, सुगौली सन्धिदेखि एमसिसी सम्मका विवादित बुँदाहरूमा स्पष्ट राष्ट्रिय अडान र पारदर्शी कार्यान्वयन, प्रविधि मैत्री प्रशासन, सरकारी कार्यालयमा लाइन लाग्नुपर्ने झन्झटको अन्त्य। र रास्वपाले बुझ्न जरुरी छ कि यो जनादेश भगवानले दिएको वरदान होइन, जनताले दिएको ऋण हो। ऋण तिर्न सकिएन भने त्यसको ब्याजसहित जनताले हिसाब माग्नेछन्। चाणक्यले भनेका छन्, प्रजा सुखे सुखम राज्य, प्रजानाम च हिते हितम।
प्रजाको सुखमा नै राजाको सुख छ र प्रजाको हितमा नै उसको हित छ। यदि रास्वपाले यो मन्त्र बिर्सियो र अहङ्कारको बाटो रोज्यो भने इतिहासले उसलाई माफी दिने छैन। तर यदि उसले आफ्नो उत्तरदायित्व बुझेर सबैलाई समेटेर अघि बढ्यो भने नेपालको पुनर्जन्म निश्चित छ। शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रास्वपालाई।